नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज पनि बस्दै सत्तापक्षले समितिको कार्यविधिबारे प्रस्ताव पेश गर्ने। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको आज 2568औं जन्म जयन्ती देशभर मनाइँदै किराँत समुदायको उभौली पर्व पनि आजै। पृथकतावादी विरुद्धको कारवाही भन्दै ताइवानको आकाशमा चीनको सैन्य अभ्यास सुरु। चीनलाई कडा जवाफ फर्काउने ताइवानको चेतावनी। बेलायती प्रधानमन्त्री ऋषि सुनकद्वारा आउँदो जुलाई 4 मा आम निर्वाचन घोषणा। विपक्षी लेबर पार्टी र सत्तारूढ कन्जर्भेटिभ पार्टी चुनावी तयारीमा। प्राइम समाचार अब विस्तारमा। संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज पनि बस्दैछ। सहकारी संस्थाको रकम अपचलनको विषयमा छानबिन गठन गर्ने भनिएको कार्यदलले आज समितिको कार्यविधि टुङ्ग्याउने भनिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा आज दिउँसो 3 बजे बैठक बस्न लागेको हो। सत्तापक्षी र प्रतिपक्षी दलका प्रतिनिधिहरूबीच कार्यादेशमा सहमति नजुट्दा अघिल्ला बैठक निष्कर्षविहीन हुँदै आएका छन्। मंगलबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सत्तापक्षलाई कार्यादेशको मस्यौदा ल्याउन भनेको थियो। मंगलबारको बैठकपछि कार्यदलका संयोजक एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले कंग्रेस लचक बनेको भन्दै आगामी बैठकमा सहमति जुट्ने विश्वास व्यक्त गरेका थिए। त्यसैले आजको बैठकलाई चासोका साथ हेरिएको छ। कार्यदलमा नेकपा एमालेबाट पदम गिरी र महेश बर्तौला, नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियार र रासोपा नेता शिशिर खनाल छन्। नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नामै उल्लेख गरी उनी मुछिएको सहकारी संस्थामा पनि संसदीय समितिले छानबिन गर्नुपर्ने अडान राख्दै आएको छ भने एमाले र रासोपा त्यो कुरामा सहमत भएनन्। गत आइतबार पनि यही विषयमा विवाद हुँदा कार्यदलको बैठक निष्कर्षविहीन भएको थियो। कार्यदलले कार्यादेश टुङ्गो लगाउन नसक्दा संसदीय छानबिन समिति गठन पनि अनिश्चित बनेको छ। संसदीय समिति गठन नहुँदा संसदको गतिरोध पनि अत्यन्त अन्त्य हुन सकेको छैन। शान्तिका अग्रदूतका भगवान गौतम बुद्धको आज 2568औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आज भगवान विष्णुको नवौं अवतारका रूपमा बुद्धले जन्म लिएको विश्वास छ। आज उनै बुद्धको देशभर पूजा आराधना एवं प्रवचन गरी सम्झना गरिँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो भन्ने बुद्धको सन्देश संसारभर प्रख्यात छ। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूरा गरिन्छ। आम मानिसलाई बेलुकी घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान गरेको छ। यस अवसरमा लुम्बिनी स्वयम्भू बौद्ध लगायत स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशभरका भूमिस्थानमा पूजा आराधना गरी मनाइँदैछ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमिस्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। गर्मी बढ्ने भएकाले यो समुदायका मानिस बेसीबाट लेकतिर उभो लाग्ने भएकोले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जंगली जनावर पनि उभो लाग्ने किराँत समुदायको विश्वास छ। नदीमा माछा पनि गर्मीबाट बच्न बेसीको नदीबाट लेकतिर लाग्छन् भन्ने भनाइ छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बाली भित्र्याएर जाडो छल्न बेसी झरेका मानिस आजदेखि उँभो लाग्दछन्। उँभोको अर्थ खेतीपाती राम्रो होस्, धेरै होस्, उन्नति होस् भन्ने भनाइ पनि रहेको छ। यस पर्वका अवसरमा चण्डी नाच समेत नाचिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। किराँत समुदायका पनि विभिन्न सम्प्रदायका बीच साकेला नाच पनि नाचिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विभिन्न प्रकरणमा पक्राउ पुर्जी जारी भएका अभियुक्तहरू फरार छन्। सहकारी ठगी प्रकरणका नायक जीबी राईदेखि बाल मन्दिरको जग्गा हिनामिनामा 20 जना अभियुक्तलाई प्रहरीले पक्राउ गर्न सकेको छैन, जसले प्रहरी अनुसन्धान र गृह मन्त्रालयको कार्य सम्पादनमा नै प्रश्न उठाएको छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध जिल्ला अदालत धनुषाले मंगलबार पक्राउ पुर्जी जारी गर्यो। सर्लाहीका इन्द्रजित प्रसाद महतोले सिरोहियाको दोहोरो नागरिकता छानबिनको माग गर्दै किटानी जाहेरी दर्ता गरेपछि अनुसन्धान अघि बढाएको धनुषा प्रहरीले अनुसन्धान अघि बढाउँदै धनुषा अदालतबाट पक्राउ अनुमति लियो। धनुषा प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसँग समन्वय गरेर एसएसपी सानुराम भट्टराईको नेतृत्वमा सिरोहियालाई पुर्जी जारी भएकै दिन काठमाडौँको थापाथलीबाट पक्राउ गर्यो।
तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो।
सिरोहियामाथि नागरिकता किर्तेको आरोप छ। पक्राउ गरेर अनुसन्धान गर्नुलाई असामान्य मान्न सकिँदैन। तर अन्य प्रकरणमा पनि प्रहरीले अदालतबाट पक्राउ पुर्जी जारेको छ, तर ती आरोपितहरू भने हालसम्म पक्राउ परेका छैनन्। देशभर सहकारीको नेटवर्क खडा गरेर अर्बौं रकम ठगी आरोप लागेका जीबी राई विरुद्ध गत असोजमा पक्राउ पुर्जी जारी भयो। उनी देश बाहिर रहेको आशंकापछि डिफ्युजन नोटिस जारी हुँदै रेड कर्नर नोटिस समेत जारी भयो। जीबी राई मलेसियामा रहेको लोकेट भइसकेको अवस्थामा हालसम्म पनि उनी पक्राउ परेका छैनन्। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको 8 महिना पुगेको छ। त्यस्तै बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जिल्ला अदालत काठमाडौँबाट 20 जनालाई पक्राउ गर्न वैशाख 27 गते अनुमति लियो। गृहमन्त्री रवि लामिछानेकै ठाडो निर्देशनमा प्रहरीले पक्राउ अनुमति लिए तापनि अहिले ती 20 जना कहाँ छन् अत्तो पत्तो छैन। बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा बाल मन्दिरकी तत्कालीन अध्यक्ष तथा नेपाली काङ्ग्रेसका सांसद प्रकाश मान सिंहकी दिदी रीता सिंह सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। राजनीतिक दाउपेचका आधारमा पक्राउ पुर्जी जारी गरिए पनि अहिले यो विषयमा प्रहरीको थप अनुसन्धान समेत अघि बढेको छैन। सरकारको यो गतिविधि न्यायपूर्ण नभएको टिप्पणी भइरहेको छ।
कुनै कुनै केस अब छिटो अगाडि जान्छ भनेपछि त्यहाँ काहीँ न काहीँ स्वार्थ जोडेको हुन्छ कि त्यो स्वार्थ भनेको तपाईँको कुनै व्यक्तिगत इगो पनि हुनसक्छ या राजनीतिक स्वार्थले पनि तपाईँको त्यो इस्यु छिटो छिटो एक्सेलरेट पनि गरेको देखिन्छ होइन। र कुनै कुनै तपाईँले हेर्नुभयो होला मुद्दै दर्ता नभएको पनि अवस्था छ नि त। मुद्दा यदि स्लो डाउन हुन्छ, एकैचोटि छिटो गर्न खोजेको जस्तो देखिने तर एक ठाउँमा गएर रोकिन्छ नि, त्यो भनेको तपाईँको स्वार्थ, व्यक्तिगत स्वार्थ या राजनीतिक स्वार्थ हाबी नभएसम्म यो हुँदैन। फेरि
सहकारी ठगी प्रकरणका आरोपित जीबी राईलाई पक्राउ गर्न नसक्ने भन्दै गृहमन्त्रीले गैर जिम्मेवार जवाफ नै दिएका छन्। खास गरी राजनीतिक दबावकै कारण पक्राउ पुर्जी जारी हुँदा समेत अभियुक्तहरूलाई पक्राउ नगरेको हुन सक्ने जानकारहरूले बताएका छन्। यसले अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने र प्रभाव नपार्ने गृहमन्त्री रवि लामिछानेको उद्घोषमै धक्का पुगेको छ।
भइरहेको इन्भेस्टिगेसनमा प्रहरीलाई सपोर्ट गर्ने, यदि साह्रो गाह्रो भइरहेछ या कहीँ जवाब दिनुपर्छ भने त्यो जवाब दिने, मैले बयान गर्नको लागि भनिरहेको छु, मैले पक्राउ गर्न भनिरहेको छु, मैले म्याद थप्न भनिरहेको छु भनेर जुन माइक्रो म्यानेजमेन्टको जुन कुरा गर्छौँ नि हामी अनुसन्धानमा, त्यो माइक्रो म्यानेजमेन्टमा लागेको जस्तो कहीँ देख्यो भने त्यहाँ शङ्का उपशङ्का एकदम बढी हुन्छ।
अहिले प्रहरी मार्फत आरोपित पक्राउ गर्ने र अनुसन्धान गर्ने प्रक्रियालाई राजनीतिक अस्त्र बनाइएको छ। निष्पक्ष अनुसन्धान गर्नेमा भन्दा पनि स्वार्थका लागि प्रहरीको प्रयोग भइरहेको छ। पक्राउ पुर्जी जारी भएकै दिन सिरोहिया पक्राउ पर्नु तर झन्डै एक वर्ष पुग्न लाग्दा समेत जीबी पक्राउ नपर्नुलाई सामान्य रूपमा लिन सकिँदैन। यसले नेपाल प्रहरी र गृह मन्त्रालयको कार्य सम्पादनमा नै प्रश्न चिन्ह खडा गरेको छ।
पछिल्ला केही दिन यता दिनमा ग्रिल तथा स्टिलजन्य निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धि भएको छ। निर्माण सामग्रीमा भएको मूल्य वृद्धिले उपभोक्ता त मारमा परेका छन् नै, व्यवसायी पनि मर्कामा परेका छन्। फलामजन्य निर्माण सामग्री उत्पादक कम्पनीले मनोमानी ढंगले मूल्य वृद्धि गर्दा ग्रिल उद्योग बन्द हुने अवस्थामा पुगेको छ।
पछिल्लो केही दिन यता ग्रिल तथा स्टिलजन्य निर्माण सामग्रीको मूल्य ह्वात्तै बढेको छ। फलामजन्य निर्माण सामग्री उत्पादक कम्पनीहरूले करिब एक महिनाको अवधिमा प्रति किलो 15 रुपैयाँसम्म मूल्य वृद्धि गरेका छन्, जसका कारण उपभोक्ता त मारमा परेका छन् नै, व्यवसायीहरू समेत पलायन हुने अवस्थामा पुगेका छन्। व्यवसायीहरूले ग्रिलजन्य फलामको मूल्य वृद्धि घटाउन माग गरेका छन्।
कुनै पनि जानकारहरू नभइकन चाहिँ आज मूल्य वृद्धिहरू भइराख्दाखेरि हैन, जुन आफू खुसी हैन जे मन लाग्यो त्यो भइरहँदाखेरि त व्यवसायहरू त ठुलो मारमा पर्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ सम्बन्धित निकायहरूलाई को चाहिँ सरकारको चाहिँ ध्यान यस विषयमा चाहिँ सरकारको ध्यान जानुपर्छ भन्ने कुरा हो।
अन्तर्राष्ट्रिय बजारमा फलामको कच्चा पदार्थ ब्लेडको मूल्य वृद्धि नभएको अवस्थामा केही सीमित उद्योगीको स्वार्थमा नेपालमा मात्र अस्वाभाविक मूल्य वृद्धि गरिएको व्यवसायीको आरोप छ। कम्पनीहरूले राजनीतिक अस्थिरताको फाइदा उठाउँदै बिना जानकारी मूल्य वृद्धि गर्दा आफूहरू निकै घाटामा गएको व्यवसायीहरूको गुनासो छ। यसरी अस्वाभाविक मूल्य वृद्धि अहिले मात्र नभई पटक पटक गरिँदै आएकाले छानबिन गरेर सरकारले मूल्य वृद्धि रोक्न पहल नगरे सरकारलाई साँचो बुझाउनुको विकल्प नभएको भन्दै व्यवसायीले ध्यानाकर्षण गराएका छन्। ठूला उद्योगको मनोमानी नरोकिए कठोर भएर आन्दोलनमा उत्रने चेतावनी महासंघले दिएको छ।
हामीले चाहिँ एउटा विज्ञप्तिबाट चाहिँ सरकारको ध्यान आकर्षण गराएको छौँ र सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गराएको छौँ। तर मूल्य वृद्धि यसरी बढ्दै जाने हो भने हामी बाध्य भएर चाहिँ भोलि चाहिँ तपाईँको सडकमा हामी निस्किनु पर्ने हुन्छ। हाम्रा हजारौँ व्यवसायहरू लिएर चाहिँ हामी सडकमा उत्रिनु पर्ने हुन्छ, सङ्घर्षमा उत्रिनु पर्ने हुन्छ।
उपभोक्ता अधिकार कर्मीहरूका अनुसार एक वर्ष अघिदेखि नै कम्पनीहरूले सरकारको आडमा निर्माण सामग्रीको मूल्य वृद्धि गर्न सुरु गरेका हुन्, जसका कारण उपभोक्तालाई परेको मारलाई मध्यनजर गर्दै पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकार मूकदर्शक मात्र बनेको उपभोक्ता कर्मीहरूले जनाएका छन्।
नेपाल सरकारले सुनेको नसुने गरेर केही उद्योगहरूको दबाबमा अथवा केही उद्योगहरूलाई प्रोत्साहित गर्ने नाममा यो फलाम उद्योगहरूमाथि जुन किसिमले द्वैत एउटा व्यवहार गरियो, त्यसको कारणले अहिले बजारमा फलामको मूल्य बढेको बढै छ। आजको दिनमा कुरा गर्ने हो भने एक किलोको फलामकै करिब करिब तपाईँको 130 रुपियाँ परिसकेको छ। 90 रुपियाँमा पाइराखेको फलाम अहिले 130 रुपियाँभन्दा बढी परिसकेको अवस्था छ।
नेपालमा जम्मा 34वटा फलामजन्य उद्योग रहेका छन्, जसमध्ये 8वटाले देशमै पाइने कबाडी र आयातित स्पाउन्जबाट ब्लेड बनाउँछन् भने अन्य 26वटा कम्पनीले विदेशबाट आयातित शुद्ध कच्चा पदार्थबाट सामग्री निर्माण गर्ने गर्छन्। नेपालमा 11,000 भन्दा बढी ग्रिल उद्योग रहेका छन्। ग्रिल उद्योगमा करिब 1,60,000 श्रमिकले रोजगारी पाएका छन्। नेपालमा ग्रिल व्यवसायले मात्रै वार्षिक 50 अर्बभन्दा बढीको ग्रिलजन्य सामग्रीहरूको उत्पादन गर्दै आएका छन्। तर ग्रिल कम्पनीहरूले भने ती व्यवसायी र श्रमिकलाई मारमा पार्ने गरी सरकारको आडमा मनोमानी मूल्य वृद्धि गर्दै आइरहेको अवस्थामा सरकार मूकदर्शक भएर हेरिरहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज पनि बस्दै सत्तापक्षले समितिको कार्यविधिबारे प्रस्ताव पेश गर्ने। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको आज 2568औं जन्म जयन्ती देशभर मनाइँदै किराँत समुदायको भौली पर्व पनि आज। पृथकतावादी विरुद्धको कारवाही भन्दै ताइवानको आकाशमा चीनको सैन्य अभ्यास सुरु, चीनलाई कडा जवाफ फर्काउने ताइवानको चेतावनी। बेलायती प्रधानमन्त्री ऋषि सुनकद्वारा आउँदो जुलाई 4मा आम निर्वाचन घोषणा, विपक्षी लेबर पार्टी र सत्तारूढ कन्जर्भेटिभ पार्टी चुनावी तयारीमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।